हिमाली आवाज।
नमस्कार, टासी देलेक। हिमाली आवाज कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। यो कार्यक्रम हरेक बिहिबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म र शनिबार दिउँसो 1 बजेदेखि 1:30 बजेसम्म मात्र इन्डिजिनस टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामीले हिमाली आदिवासी जनजाति र उनीहरूसँग सम्बन्धित पेसा, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माण सम्बन्धी गतिविधिहरू राख्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ एनएमएका निवर्तमान अध्यक्ष, त्यसै गरी एसियन ट्रेकका सञ्चालक आङ छिरिङ शेर्पाज्यूलाई। आज हामी उहाँसँग जलवायु परिवर्तनले नेपालका हिमालहरूलाई कस्ता असरहरू गरिरहेका छन् र नेपालको पर्यटनको अवस्था कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्न लागिरहेका छौँ। लागौँ उहाँसँगको कुराकानी। तपाईँलाई हिमाली आवाज कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ त एसियन ट्रेकका सञ्चालक, त्यसै गरी एनएमएका निवर्तमान अध्यक्ष हुनुहुन्छ।
हजुर।
त्यसै गरी अरू कुन कुन संस्थाहरूमा आबद्धता हुनुहुन्छ?
म चाहिँ अहिले यो Climate Alliance of Himalayan Community, जुन चाहिँ नि UNFAO को चाहिँ नि मेम्बर, सदस्य पनि हो, त्यसको चाहिँ नि अध्यक्ष छु। त्यस्तै गरेर विश्व पर्वतारोहण महासङ्घको मानद अध्यक्ष छु। म जस यो निवर्तमान एसियन माउन्टेनियरिङ र क्लाइम्बिङ फेडरेसनको पनि म अध्यक्ष थिएँ निवर्तमान। अनि त्यसपछि चाहिँ नि म अरू विभिन्न माउन्टेन रिलेटेड एसोसिएसन, फेडरेसनहरूसँग पनि आबद्ध छु।
तपाईँ यति सङ्घ संस्थाहरूमा आबद्धता हुनुहुन्छ, यो समयहरू चाहिँ कसरी मिलाउनुहुन्छ त? किनकि टुरिज्म सेक्टर भनेको त एकदमै अब यताउता धेरै हिँडिरहनु पर्ने हुन्छ, हरेक कुराहरू इन्फर्मेसनहरू लिइरहनु पर्ने हुन्छ। कसरी समयहरूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब समय त तपाईँको चाहिँ प्रायोरिटी दिने र नदिनेमा भर पर्ने हो। तपाईँले चाहिँ कुनलाई समय दिने अथवा नदिने, त्यो चाहिँ त्यसमा भर पर्ने हो। त्यसैले चाहिँ म सकेसम्म सबै कार्यक्रमहरू, जुन कार्यक्रमहरू हाम्रो समुदाय, हाम्रो चाहिँ व्यवसायलाई चाहिँ सघाउ पुग्छ, त्यस्तो कार्यक्रमहरूमा ज्यादा जसो चाहिँ आबद्ध हुन्छ।
The Climate Alliance of Himalayan Communityको तपाईँ अध्यक्ष हुनुहुन्छ, होइन?
हजुर।
यो संस्थाले चाहिँ कस्ता गतिविधिहरू गर्ने गर्छन्?
अब विशेष गरेर चाहिँ यो हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूको चाहिँ सिमिलर समस्याहरू हुन्छ र हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूले चाहेर पनि उसको आवाजलाई चाहिँ राष्ट्रिय रूपमा, यो क्षेत्रीय रूपमा र यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ लान सकिराखेको हुँदैन। त्यसैले चाहिँ Climate Alliance of Himalayan Community भनेर चाहिँ हामीले यो जति पनि विशेष गरेर नेपालको चाहिँ हिमालको फेदीमा बस्नेहरूको चाहिँ यहाँ जम्मा 21 जिल्लाको हामीले चाहिँ 21वटा हिमाली रिजनलाई चाहिँ त्यहाँबाट चाहिँ व्यापक प्रतिनिधित्व गर्छ र फ्युचरमा गएर हामीले यो चाहिँ पाकिस्तान, भुटान, इन्डिया र चाइनाको चाहिँ त्यो हिमाली रिजनको त्यहाँका चाहिँ जनसमुदायलाई पनि समेट्ने चाहिँ हामीले अहिले कुराकानीहरू भइराखेको छ। र हाम्रो चाहिँ अहिले सबभन्दा यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको सबभन्दा ठुलो असर भनेको उच्च हिमाली क्षेत्र, जहाँ चाहिँ हामी हिमाली बासिन्दाहरू बसोबास गर्छौँ, त्यहाँ नै परिराखेको छ। त्यहाँको बढ्ने तापक्रम चाहिँ यो ग्लोबल एभरेजको भन्दा पनि डबलले बढिराखेको छ। हामी हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूको चाहिँ यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको दोषी होइन, तर त्यसको सबभन्दा ठुलो असर चाहिँ हामीले नै भोग्न परिराखेको छ। त्यसैले चाहिँ अहिले चाहिँ अब अहिले आएर चाहिँ यो हाम्रो उच्च हिमाली क्षेत्रमा चाहिँ यो विकसित देशहरूको औद्योगिक धुवाँहरू चाहिँ आएर त्यसलाई चाहिँ ब्राउन इन्डस्ट्रियल क्लाउड भन्छौँ। त्योसँग चाहिँ एक किसिमको कार्बन पार्टिकल्सहरू कन्टेन्ट भएर चाहिँ त्यो बादल चाहिँ विशेष गरेर उच्च हिमाली क्षेत्रमा नै त्यहाँ चाहिँ खसेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अहिले उच्च हिमाली क्षेत्रको त्यहाँको हिउँको स्ट्रक्चर हेर्नु हो भने त्यहाँ चाहिँ कालो कालो दागहरू, जहाँ चाहिँ एकदम त्यसले चाहिँ एकदम त्यो ब्राउन बादलले चाहिँ एकदम हिउँहरू छिट्टो बिल्ने चाहिँ भइराखेको छ।
र अर्को कुरो चाहिँ हाम्रो उच्च हिमालहरू भिलेर काला पत्थरको रूपमा परिणत हुने, हाम्रो हिम नदीहरू चाहिँ भिलेर चाहिँ त्यो ठुल्ठुलो हिमतालको रूपमा पैदा हुने र त्यो हिमतालहरू जुनसुकै टाइममा पनि फुट्न सक्ने र त्यसको चाहिँ सबभन्दा असर चाहिँ हामी हिमाली क्षेत्रमा बस्ने बासिन्दालाई त छँदैछ भने त्यसको असर चाहिँ हिमाली क्षेत्रमा मात्रै होइन, त्यसपछि चाहिँ यो मिड हिल तराई, त्यसपछि चाहिँ समुद्रको सतहको चाहिँ बासिन्दालाई समेत असर पर्ने गरेको छ। त्यसैले चाहिँ अहिले हाम्रो चाहिँ main Climate Alliance of Himalayan Communityको चाहिँ मेन चाहिँ यो विकसित देशहरूको चाहिँ औद्योगिक धुवाले गर्दाखेरि चाहिँ हाम्रो हिमाली क्षेत्रलाई सबभन्दा ठुलो असर पारेछ है। हिमाल भनेको चाहिँ हाम्रो स्वच्छ खानेपानीको मुहान हो र अहिले हिमालको पानीबाट झन्डै यो साउथ एसियामा मात्रै 1 अरब 40 करोड मानिसहरू आश्रित भएर बसेछ खानेपानी, त्यसपछि यो हाइड्रो पावर, त्यसपछि इरिगेसनदेखि लिएर सारा डिपेन्ड भइराखेको छ। र IPCC भन्छौँ, यो चाहिँ साइन्टिस्टहरूको अनुसार चाहिँ नि सन् 1950 सम्ममा चाहिँ, सरी, सन् 2050 सम्ममा चाहिँ यो हाम्रो उच्च हिमाली क्षेत्रको तापक्रम चाहिँ 4 टु 5 डिग्री सेन्टिग्रेडले बढ्छ भनेर भनेछ हिमाली क्षेत्रमा। यदि त्यो हो भने चाहिँ नि हाम्रो त हिउँहरू केही पनि नरहने भयो, हिमतालहरू, हिम नदीहरू केही पनि नरहने भयो। त्यसैले चाहिँ नि यो समस्यालाई चाहिँ नि न्यूनीकरण गर्नको लागि, वातावरणलाई चाहिँ नि इन्ट्याक्ट राख्नको लागि चाहिँ नि अल्पकालीन रूपबाट र दीर्घकालीन रूपबाट केही कदमहरू चाल्नुपर्छ भनेर हामीले चाहिँ नि यो आवाज उठाइराखेको छु। तपाईँलाई थाहै छ, मलाई चाहिँ नि युएनले यो COP23 जुन चाहिँ, जसलाई चाहिँ नि क्लाइमेट समिट कन्फरेन्स भन्छौँ, त्यसलाई चाहिँ नि UNFCCC भन्छौँ, त्यो चाहिँ नि जर्मनको बोनमा भएको थियो। त्यहाँ पनि हिमाली समुदायको तर्फबाट र विश्व पर्वतारोहण महासङ्घको तर्फबाट चाहिँ नि त्यहाँ प्रेजेन्टेसन गर्ने चाहिँ अवसर पाएको थियो, पेपर प्रस्तुति गर्ने। र त्यो त्यहाँ चाहिँ नि अहिले चाहिँ सबभन्दा ठुलो, तत्काल चाहिँ सबभन्दा ठुलो समस्या हामी उच्च हिमाली क्षेत्रमा परेको छ। यो समस्या भोलि तपाईँ कहाँ पनि आउन सक्छ। त्यसैले अहिले हामीहरूको चाहिँ समस्या समाधान गरिदिनुहोस् भन्ने चाहिँ आवाज उठाइराखेको छु। त्यस्तै युएनले विभिन्न कार्यक्रमहरू भर्खरै मात्रै पनि यो रोममा चाहिँ कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू भएको थियो। त्यहाँ पनि मलाई चाहिँ एउटा हिमाली क्षेत्रको प्रतिनिधिको रूपमा, विश्व पर्वतारोहण महासङ्घको प्रतिनिधिको रूपमा चाहिँ त्यहाँ पेपर प्रेजेन्टेसन गर्ने, त्यहाँ चाहिँ हाम्रो चाहिँ समस्याहरूलाई प्रस्तुति गर्ने अवसरहरू दिनुभएको थियो। फेरि मलाई चाहिँ यो त्रेन्तो भन्ने ठाउँमा पनि अर्को कार्यक्रम, ठुलो कार्यक्रम भइराखेको छ। त्यहाँ पनि आएर चाहिँ तपाईँहरूको चाहिँ समस्या प्रस्तुत गर्नुहोस् भनेर चाहिँ निम्तो दिइराखेको छ। अब यो आवाज चाहिँ नि हामी सबैले चाहिँ नि अहिले हाम्रो उच्च हिमाली क्षेत्रमा परेको छ भने त्यो समस्या भोलि गएर चाहिँ सबै ठाउँमा जान फैलिन सक्छ। यदि हाम्रो चाहिँ समस्यालाई समाधान गर्न सक्यो भने त्यसबाट अरूले पनि सिकेर चाहिँ कसरी चाहिँ त्यो यो क्लाइमेट चेन्जसँग जुझ्ने त, कसरी चाहिँ यो ग्लोबल वार्मिङको असरबाट न्यूनीकरण हुनको लागि के प्रक्रियाहरू अपनाउनु पर्छ भनेर चाहिँ गर्नुपर्ने नितान्त आवश्यक देख्छु।
समस्याहरू धेरै छन् हिमाली भेगमा, अहिले जलवायु परिवर्तनले पनि धेरै असरहरू गरिरहेको छ। समस्याहरू धेरै आउने गर्छन्, तर त्यो समाधानको बाटोहरू धेरै पाइरहेको हुँदैन। तपाईँहरूले यो समाधानको बाटोपट्टि चाहिँ कस्ता कार्यहरू गर्दै आइरहनु भएको छ त?
अब यो समस्याको समाधानप्रति चाहिँ नि आफ्नो आफ्नो क्षेत्रबाट हामीले जति सक्छ त्यति गर्नुपर्छ। हामीले चाहिँ अब झकझगाउनु त हामीले गभर्मेन्टदेखि लिएर सारा चाहिँ नि अन्तर्राष्ट्रिय समुदायदेखि लिएर चाहिँ नि अन्तर्राष्ट्रिय राष्ट्र जसले चाहिँ नि यो क्लाइमेट चेन्ज सम्बन्धी, ग्लोबल वार्मिङ सम्बन्धी चाहिँ नि असर पार्छ, त्यस्तो देशहरूलाई पनि हामीले चाहिँ नि झकझगाउनुपर्छ। तर आफ्नो लेभलबाट उ गर्दाखेरि अहिले हामीले चाहिँ नि यो फोसिल फ्युल हुन्छ नि, अब दाउरा सौरा ग्यास सेसको सट्टा चाहिँ नि हामीले उच्च हिमाली क्षेत्रमा चाहिँ नि यो सोलर, प्याराबोलिक सोलर कुकर भन्छ, जसबाट चाहिँ नि हामीले पानी उमाल्ने, त्यसपछि भातहरू पकाउन मिल्छ, खाना पकाउन मिल्छ, त्यस्तो इन्ट्रोड्युस गरिराखेको छु। त्यस्तै किसिमले चाहिँ नि सोलर इनर्जीहरू, विन्ड इनर्जीबाट चाहिँ नि बत्ती बाल्ने, त्यसपछि ब्याट्रीहरू चार्जेस गर्ने, खाना पकाउने, त्यो चाहिँ नि इन्ट्रोड्युस गरिराखेको छु। त्यसले चाहिँ नि एउटा प्रभावकारी रूपबाट चाहिँ नि त्यसले चाहिँ रूप लिइराखेको छ। र हाम्रो चाहिँ नि सोचाइ के भने हामीले यो धुवाँ रहित चाहिँ नि इन्डस्ट्रीलाई चाहिँ नि ज्यादा प्रायोरिटी दिनुपर्छ। यो हाइड्रो पावर भयो, त्यसपछि चाहिँ नि सोलर इनर्जिज भयो, इनर्जी इफिसियन्सीतिर चाहिँ नि ज्यादा ध्यान दिनुपर्छ भनेर चाहिँ नि हामीले त्यतातिर लागिराखेको छु।
अहिले जलवायु परिवर्तन सम्बन्धी धेरै कार्यक्रमहरू पनि आउने गर्छन्, धेरै आवाजहरू उठिरहेको छ विश्वभरि नै। यो जलवायु परिवर्तनले चाहिँ नेपालकोदेखि लिएर हिमाली भेगमा चाहिँ धेरै असर परिरहेको छ भन्ने कुराहरू आइरहेको हुन्छ, होइन? यस सम्बन्धी तपाईँले प्रतिनिधित्व गरी विभिन्न देशहरूमा हिमाली भेगको प्रतिनिधित्व गरी जानुभएको छ, होइन? त्यहाँ जाँदाखेरि चाहिँ नेपाललाई चाहिँ कुन रूपमा हेर्ने गरिन्छ? नेपालमा त धेरै हिमालहरू पनि छ, होइन? त्यही भएर त्यो हिमाल, नेपालको हिमालहरूलाई चाहिँ कसरी लिइरहेको छ त उनीहरूले, कतिको असर परिरहेको छ? तपाईँ आफै पनि जानुहुन्छ विदेशमा, होइन? कस्तो खालको चाहिँ तपाईँले त्यहाँ म्यासेजहरू कसरी दिइरहनु भएको छ त?
अब अहिले आएर चाहिँ नि यो सबभन्दा असर चाहिँ अब उच्च हिमाली क्षेत्रमा चाहिँ त्यहाँको हिउँहरू बिल्ने, ग्लेसियरहरू बिलेर चाहिँ नि रक पर्सन एपियर हुने, त्यसले गर्दाखेरि एक त हाम्रो आरोहण पेसा नै एकदम खतरामा परिराखेको छ। अर्को कुरो चाहिँ नि यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि यो ढुङ्गा खस्ने, त्यसपछि आइसहरू खस्ने, त्यो चाहिँ नि भइराखेको छ भने, अर्को कुरो चाहिँ नि अब यो ग्लेसियरहरू बिलेर, हिउँहरू बिलेर त्यो चाहिँ नि यदि चाहिँ नि यो ग्लेसियर लेकहरू फुट्यो भने धेरै जनधनको चाहिँ नि क्षति हुने चाहिँ नि सम्भावना छ। र म चाहिँ नि यो युएन कन्फरेन्सहरूमा जाँदाखेरि भर्खरै मात्रै यो युएनको कन्फरेन्स चाहिँ 11 डिसेम्बरदेखि 13 डिसेम्बरसम्म चाहिँ नि युएनएफएओको हेडक्वार्टर रोममा भएको थियो। त्यहाँ चाहिँ नि त्यो त्यहाँ प्रेजेन्टेसन गर्दाखेरि अनि त्यसपछि चाहिँ नि त्यहाँ सम्पूर्ण युएनका निकायहरू चाहिँ नि अब युनेस्को भनौँ, युनिसेफ भनौँ, त्यसपछि युएन इन्भाइरोमेन्टदेखि लिएर युएनएफएओदेखि लिएर सारा युएनडिपीदेखि लिएर सारा चाहिँ नि डाइरेक्टर, डेपुटी डाइरेक्टरदेखि लिएर सारा रिप्रेजेन्टेटिभहरू त्यहाँ भेला भएको थियो। त्यहाँ चाहिँ नि उहाँहरूको भनाइअनुसार धेरै पैसाहरू चाहिँ नि हिमाली क्षेत्रमा, हिमाली समुदायमा जान्छ भनेर भनेको थियो। र मैले त्यहाँ चाहिँ नि के क्वेसन उठाएको थिएँ भने, तपाईँहरूको यत्रो धेरै पैसा चाहिँ नि हिमाली समुदाय र हिमाली क्षेत्रमा जान्छ भनेर भनेछ। म त त्यो चाहिँ नि एकदम इम्पोर्टेन्ट चाहिँ नि यो एकदम घना उच्च हिमाली क्षेत्रको प्रतिनिधित्व भएर आइराखेको छु। हामीले त अहिलेसम्म चाहिँ हाम्रो समुदायले त त्यो पैसा त देखेकै छैन, यो पैसा कहाँ जान्छ भनेर चाहिँ नि मैले त्यहाँ क्वेसन गरेको थिएँ है। त्यो क्वेसन गर्दाखेरि उहाँहरू अलिकति अचम्भित जस्तै पर्नुभएको थियो। अब हुनु चाहिँ अब त्यतिखेर चाहिँ नि अब गभर्मेन्टको रिप्रेजेन्टेटिभहरू पनि थियो, उहाँहरूले पनि त्यति साह्रो चाहिँ भन्नु भएन। अनि पछि आएर चाहिँ नि मैले बुझ्दाखेरि यो पैसा चाहिँ नि उच्च हिमाली क्षेत्रमा चाहिँ नि त्यहाँको चाहिँ नि एक्सेसिबल नभएको कारणले गर्दा धेरै जसो चाहिँ नि अलिकति एक्सेसिबल भएको ठाउँतिर चाहिँ नि खर्च गर्छ भन्ने सुन्नमा आएको छु। र हाम्रो भनाइ चाहिँ के भने, यदि त्यो चाहिँ नि हिमाली समुदाय, उच्च हिमाली समुदायलाई लक्षित गरेर पठाएको पैसा हो भने त्यो पैसा त्यही ठाउँमा जानु पर्यो, त्यहाँकै स्थानीयले चाहिँ नि बेनिफिट पाउनु पर्यो। त्यो चाहिँ नि लक्ष्य अनुसारको पैसा आउने अनि त्यो चाहिँ नि त्यो लक्षित समुदायमा नगएर अरू ठाउँमा जाँदाखेरि यो चाहिँ नि एप्रोप्रिएट भएन। त्यस्तो हो भने हामी हिमाली समुदायलाई चाहिँ सम्पर्क गर्नु पर्यो। हामी उहाँहरूलाई मद्दत गर्छौँ, हामी नेपाल सरकारलाई मद्दत गर्छौँ भन्ने चाहिँ नि हाम्रो चाहिँ नि यो भनाइ आवाज हो। यो हामी चाहिँ नि एक किसिमको चाहिँ नि एडभोकेसी रोल पनि खेल्छु र अर्को कुरो त्यो क्षेत्रको चाहिँ नि इन्डिजिनियस ग्रुपहरूले चाहिँ नि विकासको मुहार हेर्न पाओस् भन्ने चाहिँ नि त्यतातिर पनि हामीले चाहिँ आवाज उठाउने प्रयास गर्ने चाहिँ हामीले गरिराखेको छौँ।
अहिले नेपालको तपाईँले 21 जिल्लाहरूमा चाहिँ यो क्लाइमेट अलायन्स अफ हिमालयन कम्युनिटीले काम गरिरहेको छ भन्नुभएको छ, होइन? त्यहाँ पुग्दा तपाईँहरू त त्यो प्रत्येक जिल्लामा जानुहुन्छ, प्रत्येक हिमालय रेन्जमा गइरहनु भएको छ, तपाईँहरू वार्षिक रूपमा जानुहुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ कतिको क्लाइमेटले चाहिँ कतिको त्यो जलवायु परिवर्तनले चाहिँ कतिको असर गरिरहेको छ त त्यो क्षेत्रहरूमा नेपालको चाहिँ?
अब अहिले चाहिँ यो जलवायु परिवर्तनको असर धेरै ठाउँमा परिराखेको छ। कोही ठाउँमा त्यो ग्लोबल वार्मिङको असरले राम्रो पनि भइराखेको छ है, जहाँ चाहिँ कौलीहरू बन्दकोपीहरू पहिला हुँदैन थियो, त्यहाँ चाहिँ अहिले यो गर्मीको कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यहाँ उत्पादन भइराखेको पनि छ। कति ठाउँमा चाहिँ त्यहाँको पानीहरू सुकेर त्यहाँको चाहिँ त्यहाँको मान्छेहरू अन्ततिर बसाइँ सराइ पनि भइराखेको छ र धेरैजसो चाहिँ यो जलवायु र ग्लोबल वार्मिङको असरले यो चाहिँ नकारात्मक असर नै पारिराखेको हामी देख्छु। र अब तपाईँलाई थाहै छ, हाम्रो चाहिँ रिप्रेजेन्टेटिभहरू कञ्चनजङ्घादेखि धारचुलासम्म, पूर्वमा कञ्चनजङ्घा भयो, त्यसपछि पश्चिममा चाहिँ धारचुलासम्म फैलिएको छ। उहाँहरूले विभिन्न ठाउँबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ र हामीले चाहिँ 21 जिल्लामध्ये 20 जिल्लाको चाहिँ त्यहाँका समुदायको चाहिँ हामीले चाहिँ एक किसिमको चाहिँ रिसर्च पनि साइन्टिस्टहरू पठाएर रिसर्च पनि गरेका थियौँ। त्यो ठाउँमा चाहिँ के उद्योग सम्भावना हुन्छ, के चाहिँ उत्पादन हुन सक्छ, त्यहाँको पर्यटनलाई चाहिँ कसरी प्रवर्धन गर्ने आदि बारेमा चाहिँ रिसर्च पेपरहरू पनि हामीले तयार गरेको छु। त्यो रिसर्च पेपर हामीले चाहिँ युएन लगायत चाहिँ यो आइपिसिसीको चाहिँ साइन्टिस्टहरूदेखि लिएर चाहिँ इसिमोटहरू सबै यो चाहिँ आइएनजिओ गभर्मेन्टलाई पनि हामीले बुझाएको छु। त्यसबाट चाहिँ केही उहाँहरूले त्यसमा चाहिँ स्टडी गरेर केही ऊ हुन सकिन्छ कि। र अर्को हाम्रो चाहिँ इन्टरनेसनल समुदायसँग चाहिँ हाम्रो उच्च हिमाली क्षेत्रमा चाहिँ वर्ल्ड क्लासको चाहिँ यो रिसर्च फेसिलिटी चाहिँ त्यहाँ चाहिँ इस्टाब्लिस गरेर जसबाट चाहिँ हाम्रो इन्डिजिनस ग्रुपको नलेजलाई पनि उहाँहरूले उपयोग गर्ने र नयाँ नलेजहरू पनि एडप्ट गर्ने चाहिँ गरिदिनु पर्यो भनेर हामीले चाहिँ उ गरिराखेको छु। र हामीले चाहिँ त्यो रिसर्चको फाइन्डिङबाट चाहिँ तिनवटा मोडेल बनाएको छु। एउटा चाहिँ क्लाइमेट एवेरनेस, क्लाइमेट एडाप्टेसन र mitigation of greenhouse gas इमिसनको चाहिँ त्यो मिटिगेसन गर्नुपर्छ। र यसमा चाहिँ विश्व समुदायले चाहिँ हाम्रो हिमाली समुदायलाई चाहिँ सेल्फ सस्टेन गर्ने र अर्को कुरो एवेरनेस कार्यक्रम र अर्को कुरो चाहिँ एडभोकेसी वर्कलाई चाहिँ हामीले चाहिँ फर्दर स्ट्रेन्थन गर्ने चाहिँ उ गर्नुपर्छ भनेर उ गरिराखेको छु।
तपाईँहरू त्यो हिमालय रेन्जमा जानुहुन्छ, होइन, त्यहाँको क्लाइमेटहरूको विषयमा बुझ्नुहुन्छ, कति असर गरिरहेको छ बुझेर तपाईँहरूले रिसर्च पेपरहरू तयार गर्नुहुन्छ। त्यहाँको स्थानीयहरू चाहिँ के चाहन्छ त, क्लाइमेटले चाहिँ पहिला हेरेर अहिले चाहिँ कति असर गरिरहेको छ, तपाईँहरूलाई कस्ता गुनासोहरू चाहिँ पोख्ने गर्छन् त उनीहरूले?
अब विशेष गरेर हाम्रो इम्जा तालको कुरा गरौँ न, यो खुम्बु क्षेत्रको चाहिँ यो संसारको सबभन्दा प्रचार प्रसारमा आएको चाहिँ ताल हो। त्यो ताल चाहिँ म चाहिँ त्यहाँकै बासिन्दा भएकोले त्यो ताल 5010 मिटरमा अवस्थित छ। पहिला हामी सानो हुँदाखेरि चाहिँ त्यो ताल चाहिँ खालि ग्लेसियर मात्रै थियो। हामी चाहिँ त्यहाँ हाम्रो चौरी गाईहरू चराउन जाँदाखेरि हामी खेल्थ्यौँ हाम्रो साथीहरूसँग। अहिले त्यो ताल चाहिँ नि 1960मा त्यो ताल भएको थिएन। 1962मा चाहिँ यो नागपोखरीको रूप त्यहाँको त्यो ऊ छ नि, त्यहाँको चाहिँ नागपोखरीको सानो पोखरी छ नि, त्यति भएको थियो भने अहिले आएर भर्खरै मात्रै यो जापानिज साइन्टिस्टहरूले नापेको थियो, त्यो त झन्डै 3 किलोमिटर लामो अनि 1 किलोमिटरभन्दा ज्यादा चाहिँ चौडै र 142 मिटर चाहिँ डिप तालको रूपमा फर्मेसन भएको रहेछ है। अब यस्तो तालहरू फुट्यो भने त्यसले चाहिँ कति जनधनको नोक्सान गर्न सक्छ। यो जुन चाहिँ सन् 2015 मा आएको भूकम्पले भन्दा पनि ज्यादा चाहिँ जनधनको चाहिँ नोक्सान हुन सक्छ र त्यो ताल फुट्यो भने चाहिँ समुद्र सतहको कतिवटा चाहिँ देशहरू डुब्न सक्छ। त्यसैले चाहिँ यस्तो तालहरूलाई हुन त अब अहिले त्यसको पानीको लेभल अलिकति घटाएछ। मैले यो खालि चाहिँ एउटा एक्जाम्पलको रूपमा मात्रै भन्न लागेको। इसिमोडको तथ्याङ्क अनुसार चाहिँ त्यस्तो ताल चाहिँ 2315वटा चाहिँ छ, जसमध्ये 100वटा ताल चाहिँ एकदम खतरा सूचीमा, त्यो चाहिँ जुनसुकै टाइममा पनि फुट्न सक्ने अवस्थामा छ भनेर चाहिँ इसिमोडको तथ्याङ्कमा मेन्सन गरेछ। त्यसैले चाहिँ त्यस्तो तालहरू फुट्यो भने त्यसलाई चाहिँ अल्पकालीन रूपबाट कसरी चाहिँ म्यानेज गर्ने, त्यहाँका चाहिँ धनजनको क्षति नहोस् भनेर कसरी म्यानेज गर्ने र दीर्घकालीन रूपबाट चाहिँ त्यसलाई कसरी मेन्टेन गर्ने, किनभने त्यो ताल भनेको त हाम्रो खानेपानीको सोर्स हो। भोलि त्यो ताल फुटेर गयो भने त खानेपानी हुँदैन, त्यसपछि यो हाइड्रो पावर चल्दैन, इरिगेसन चल्दैन। त्यसैले चाहिँ अहिले हाम्रो चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो तालहरू जोगाउनु पर्ने नितान्त आवश्यक देख्छु। र अर्को कुरो तपाईँलाई थाहै छ, म नेपाल पर्वतारोहण सङ्घको पनि अध्यक्ष भएको धेरै वर्ष, म चाहिँ यो मैले चाहिँ यो पर्वतीय पर्यटनमा काम गरेको चाहिँ 43 वर्ष भइसक्यो र हाम्रै सामुन्नेमा चाहिँ यति धेरै क्लाइमेट चेन्जको परिवर्तनहरू आइराखेको छ। यो चाहिँ न्यूनीकरण गर्नुपर्छ र यसलाई चाहिँ केही व्यवस्थित गर्नुपर्छ भनेर धेरै अगाडिदेखि आवाज उठाइराखेको थियो। तर नेपाल सरकारको चाहिँ अरू नै सेक्टरमा बढी प्रायोरिटी दिनुपर्ने, क्लाइमेट चेन्ज भन्ने के हो भन्ने कुरो पनि राम्रोसँग चाहिँ पहिला पहिला राम्रोसँग पनि नबुझेको र जानकारी नभएको। अनि यो कोप 15 चाहिँ कोपनहेगनमा हुन लागेको थियो। त्यतिखेर चाहिँ हामीले नै क्याबिनेटको मिटिङ चाहिँ कालोपत्थरमा एभरेस्टको फेदीमा गएर गर्नुपर्छ है, त्यहाँ जानुभन्दा अगाडि भनेर। तपाईँलाई थाहै छ, सन् 2009 को डिसेम्बर 4 तारिकको दिन चाहिँ नै हाम्रो नेपालको क्याबिनेट मिटिङ चाहिँ कालापत्थरको ठक्क अगाडि, एभरेस्ट बेस क्याम्पको ठक्क अगाडि 5442 मिटरमा गरेको थियो। त्यसले चाहिँ एउटा ठुलो एवेरनेस ल्यायो, किनभने त्योभन्दा अगाडि चाहिँ नै कसैलाई पनि त्यो क्लाइमेट चेन्जको चाहिँ ऊ हुँदैन थियो। त्यतिखेर चाहिँ त्यो पछि चाहिँ अलिकति धेरै पानी पऱ्यो भने पनि क्लाइमेट चेन्जको असर हो कि भन्ने, धेरै हिउँ पऱ्यो भने पनि, धेरै घाम लाग्यो भने पनि, त्यो चाहिँ हिउँ भिल्यो भने पनि त्यो चाहिँ एवेरनेस आएको थियो। र त्यो चाहिँ त्यतिखेर चाहिँ त्यहाँको सम्पूर्ण खर्च नेपाल सरकारको कति पनि खर्च भएन, त्यो सम्पूर्ण खर्च चाहिँ नेपाल पर्वतारोहण सङ्घले नै त्यहाँ लाने ल्याउने, त्यसपछि त्यहाँको व्यवस्थापनको जिम्मा नेपाल पर्वतारोहण सङ्घले नै गरेको थियो। त्यसबाट चाहिँ धेरै
नेपाल सरकारलाई तपाईँहरूले क्लाइमेट चेन्जले कति असर गर्छ त भन्ने जानकारी
दिनलाई, हजुर, त्यो पछि चाहिँ धेरै चेन्जेसहरू हाम्रो राजनीतिज्ञहरू, यो प्रशासकहरू, तपाईँहरू जस्तो मिडियाहरू, सर्वसाधारणलाई पनि यो क्लाइमेट चेन्ज सम्बन्धी धेरै चाहिँ एवेरनेस जाग्यो। त्यसैले चाहिँ यस्तो कार्यक्रमहरू हामीले गरेर यो क्लाइमेट चेन्जको न्यूनीकरण गर्नुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु।
अहिले यो क्लाइमेट चेन्जप्रति चाहिँ नेपाल सरकार चाहिँ कतिको सकारात्मक छन् त यसप्रति चाहिँ? किनकि 2009 मा तपाईँहरूले कालापत्थरमा क्याबिनेट मिटिङ गर्नुभयो, क्लाइमेट चेन्जले यस्तो असर गर्छ है भनेको एउटा इन्फर्मेसनहरू तपाईँले दिनुभयो, होइन? त्यहाँदेखि अहिले चाहिँ नेपाल सरकारले चाहिँ यो जलवायु परिवर्तनप्रति चाहिँ कस्तो चासो चाहिँ कति दिइरहेको छ त?
अब नेपाल सरकारको चाहिँ नि धेरै जसो कार्यक्रमहरू सहर केन्द्रित है, धेरै जसो काठमाडौँमा चाहिँ नि ठुल्ठुलो गोष्ठी हुने, ठुल्ठुलो सभा सम्मेलन हुने। अब हामी हिमाली क्षेत्रमा, हिमाली क्षेत्रको रिप्रेजेन्ट गर्छु। अब मेरो गाउँ चाहिँ नि झन्डै 4000 मिटरमा चाहिँ नि अवस्थित छ। अब त्यहाँ चाहिँ नि त्यति साह्रो चाहिँ नि यो कार्यक्रमहरू आएको हुँदैन। अर्को कुरो चाहिँ नि अघि मैले भन्न खोजेको के भने, इम्जा ताल स्टडी गर्ने भनेर चाहिँ नि अहिलेसम्म झन्डै चाहिँ नि युनिभर्सिटी, विश्वभरिको युनिभर्सिटी, कलेज, त्यसपछि यो साइन्टिस्टहरू, इन्भाइरोमेन्टलिस्टहरू झन्डै 500-600 चाहिँ नि ग्रुपहरू आएर स्टडी गर्यो होला है। अनि सबैले चाहिँ नि त्यो सोच्ने, अनि त्यसको कार्यान्वयन नहुँदाखेरि चाहिँ नि मान्छेहरूमा चाहिँ नि एक किसिमको निराशपना छ कि। अब खालि खतरा छ मात्रै भन्यो, अब के कारणले खतरा छ, त्यो खतरालाई चाहिँ नि कसरी न्यूनीकरण गर्नुपर्छ, त्यो खतरालाई चाहिँ नि कसरी मिनिमाइज गर्नुपर्छ भन्नेतिर चाहिँ नि त्यो इम्प्लिमेन्टेसन छैन, खालि चाहिँ नि स्टडी मात्रै गर्यो, त्यो चाहिँ नि
समस्या देखाउने, त्यसलाई चाहिँ समाधानको बाटो चाहिँ
समाधानको बाटो नखोज्ने। अनि त्यो स्टडी गरेको फाइलहरू अब कुन दराजमा थन्किराखेको हुन्छ, अब त्यो थाहा नहुने। त्यो भएकोले स्टडी गर्यो भने पनि त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो।
अहिले त तपाईँ युएनमा पनि आबद्धता हुनुहुन्छ, विशेष गरी तपाईँले पर्वतारोहणसँग र त्यसै गरी जलवायु परिवर्तन सम्बन्धी कामहरू गरिरहनु भएको छ, विभिन्न अन्तर्राष्ट्रिय कन्फरेन्सहरूमा भाग लिइरहनु भएको छ, होइन? आगामी दिनमा चाहिँ यो जलवायु परिवर्तनले गरेका असरहरूलाई न्यूनीकरण गर्नका लागि चाहिँ के गर्ने योजनाहरू बनाउनु भएको छ?
अब यसमा चाहिँ नि हामीले एवेरनेस कार्यक्रमहरू लाने, हिमाली क्षेत्रका मान्छेहरूले त हाम्रो रिसोर्सेस पनि कम छ, हामीसँग चाहिँ नि कम नलेज पनि छ। त्यसैले चाहिँ नि यो समस्याहरूलाई चाहिँ नि हामीले डिबेटमा ल्याउने, रिजनली, अब चाहिँ नि नेसनली, रिजनली, इन्टरनेसनली डिबेटमा ल्याउने, त्यसको समाधानको लागि त हाम्रो राष्ट्र अनि रिजनल रूपमा र ग्लोबल रूपमा समाधान गर्नुपर्ने नितान्त आवश्यक देख्छु। त्यसको लागि चाहिँ अब चाहिँ नि यो ग्लेसियल लेकको कुरा गरौँ न, सर्वप्रथम त अब यो ग्लेसियल लेक फुट्ने कारणहरू चाहिँ के के हुन सक्छ त? भोलि चाहिँ माथिबाट एभेलेन्च आएर त्यसको प्रेसरले त्यो लेक फुट्ने सम्भावना हुन्छ। भोलि चाहिँ धेरै पानी र हिउँ परेर त्यसको चाहिँ प्रेसरले लेक फुट्ने अवस्था आउन सक्छ। अर्को चाहिँ अर्थक्वेकले पनि लेक फुट्ने अवस्था आउन सक्छ। अब यो चाहिँ अर्थक्वेकको असरले गर्दाखेरि कतिवटा ठाउँमा चाहिँ त्यो जमिनै फाटिराखेको त्यस्तो चाहिँ भइराखेको थियो भने, अर्को कुरो चाहिँ यो भूकम्पमा, विनाशकारी भूकम्पपछि चाहिँ एक ठाउँको पानीको मुहान सुकेर अर्को ठाउँमा एपियर पनि भएको छ, त्यस्तो हुन सक्छ। र त्यसलाई चाहिँ नि तत्काल कसरी चाहिँ नि समाधान गर्ने, त्यसको पानीको लेभल घटाएर हुन्छ कि त्यो वरिपरि बस्ने मान्छेहरूलाई चाहिँ नि अलिकति सेफ ठाउँमा सारेर हुन्छ कि, कसरी चाहिँ नि अल्पकालीन रूपबाट चाहिँ नि त्यो जनधनको क्षति नहोस् भन्ने हिसाबले चाहिँ नि समाधान गर्ने।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको समय हामीलाई हिमाली आवाज कार्यक्रममा दिनुभएकोमा।
हस्, धन्यवाद। हजुर, thank you.
आजको कार्यक्रममा हामीले एनएमएका निवर्तमान अध्यक्ष, त्यसै गरी एसियन ट्रेकका सञ्चालक आङ छिरिङ शेर्पासँग कुराकानी गर्यौँ। तपाईँलाई उहाँसँगको कुराकानी कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम हिमाली आवाज, पोस्ट बक्स नम्बर 13461, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँसँग इमेल सुविधा छ भने इमेल मार्फत पनि हामीलाई सल्लाह, सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल ठेगाना रहेको छ indigeneustelevision@gmail.com। हिमाली आवाज कार्यक्रम तपाईँहरूले इन्डिजिनस टेलिभिजनको मोबाइल एप्स इन्डिजिनस टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ। हिमाली आवाज कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
आवाज।